नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। लोकसेवा दर्पणको आजको यस श्रृङ्खलामा राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ, नेपाल र मौरिससबीच श्रम सम्झौता कहिले भएको हो, विश्व बैङ्कद्वारा प्रकाशित डुइङ बिजनेस रिपोर्ट-२०२० अनुसार उद्योग व्यवसाय सञ्चालनको सहजताको हिसाबले नेपाल कत्यौं स्थानमा रहेको छ, मन्त्रिपरिषदको २०७८ भदौ २९ को बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा कसलाई नियुक्त गरेको छ आदि विषयवस्तुहरू लिएर आएको छु। अब सुरु गरौँ। राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। न्याय परिषद तथा न्याय सेवा आयोग कति सदस्यीय हुने संवैधानिक प्रावधान छ? 5-5 सदस्यीय। नेपाल र मौरिससबीच श्रम सम्झौता कहिले भएको हो? सन् 2019 जुन 11मा। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र रहेको छ। सम्झौता पत्रमा नेपालको तर्फबाट गोकर्ण विष्ट र मौरिससको तर्फबाट सुदेश एस कालेरचनले हस्ताक्षर गरेका थिए। हालसम्म नेपालसँग श्रम सम्झौता गर्ने राष्ट्रको संख्या 9 पुगेको छ। कतार, बहराइन, युएई, मलेसिया, दक्षिण कोरिया, इजरायल, जापान, जोर्डन र मौरिसस। विश्व बैङ्कद्वारा प्रकाशित डुइङ बिजनेस रिपोर्ट-२०२० अनुसार उद्योग व्यवसाय सञ्चालनको सहजताको हिसाबले नेपाल कत्यौं स्थानमा रहेको छ? 94औं। विश्व बैङ्कले कहिलेदेखि डुइङ बिजनेस रिपोर्ट प्रकाशित नगर्ने भएको छ? सन् 2021। विश्वभरका प्राय सबै देशको आर्थिक तथा व्यावसायिक सूचक समेटेर प्रकाशित गरिने उक्त प्रतिवेदनको विश्वसनीयतामाथि प्रश्न उठेपछि बैंकले प्रकाशन स्थगित गरेको हो। खास गरी विश्व बैंकले सन् 2018 र 2020मा प्रकाशित गरेको डुइङ बिजनेस प्रतिवेदनमा तथ्याङ्क तोडमोडको आरोप लागेको छ। सोही आरोपमाथि आन्तरिक अनुसन्धान गर्दै विश्व बैंकले अर्को प्रतिवेदन प्रकाशनमा रोक लगाउने निर्णय गरेको हो। भविष्यमा व्यवसाय र लगानीको वातावरण पहिचान गर्न फरक किसिमले काम अगाडि बढाउने बैंकले स्पष्ट पारेको छ। नेपालमा भारतबाट पहिलो पटक निजी क्षेत्रको कार्गो रेल कहिले भित्रिएको हो? विक्रम सम्वत 2078 भदौ 30 गते। भारतलाई आधार बनाएर विभिन्न देशमा कार्गो रेल सेवा सञ्चालन गर्दै आएको हिन्द टर्मिनल्सको उक्त रेल वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहमा प्रवेश गरेको थियो। यसअघि भारत सरकारको स्वामित्व रहेका भारतीय रेलवे कम्पनी र कन्टेनर कर्पोरेसन लिमिटेड कनकोरले मात्र नेपालमा कार्गो रेल सेवा उपलब्ध गराउँदै आएका थिए। नेपाल र भारतबीच गत असार 25 गते भएको रेल सेवा सम्झौताको व्यवस्था अनुसार भारतबाट निजी क्षेत्रको कार्गो रेलले प्रवेश पाएको हो। निजी क्षेत्रको समेत कार्गो रेल ढुवानी सेवाको सुरुवातले नेपालको व्यापार प्रक्रियामा थप सहजीकरण हुने विश्वास गरिएको छ। मन्त्रिपरिषदको 2078 भदौ 29 को बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा कसलाई नियुक्त गर्यो? केशव निरौला। आयोगको उपाध्यक्षमा नेमेन्द्र बहादुर खड्कालाई नियुक्त गरिएको छ। यसअघि देवी गेवालीको नेतृत्वमा गठित आयोगलाई सरकारले 2078 साउन 19मा खारेज गर्ने निर्णय गरेको थियो। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद, नमस्ते।